한국의 인사 예절, कोरियाको अभिवादनको शिष्टाचार। 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. कोरियामा चाहिँ आफ्नो विपक्ष अनुसार अभिवादन गर्ने तरिका फरक हुन्छ। 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하면 고개를 숙이거나 허리를 굽혀 인사합니다. आफूभन्दा उमेर धेरै भएको वा पदमा उच्च भएको मान्छेलाई 안녕하세요 अथवा 안녕하십니까 भनेर भन्ने, टाउको झुकाएर वा कम्मर झुकाएर अभिवादन गरिन्छ। 고개를 숙이거나 허리를 굽히는 것은 상대방에 대한 존경을 나타내는 제스처입니다. टाउको झुकाउने वा कम्मर झुकाउने कुरा आफ्नो विपक्षको लागि आदर गरेको देखाएको गेस्चर हो। 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕 이라고 말하면 한 손을 가볍게 들거나 흔들어 반가움 나타냅니다. अर्कोतर्फ आफूभन्दा उमेरमा सानो भएको वा धेरै घनिष्ठ भएको मान्छेलाई 안녕 भनेर कुरा गर्ने, एउटा हात हल्का उठाएर हल्लाएर खुसी भएको देखाइन्छ। 안녕하세요, 안녕하십니까, 안녕은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. 안녕하세요, 안녕하십니까, 안녕 चाहिँ अभिवादन गर्ने समयसँग सम्बन्ध नरहेको बिहान, दिउँसो, बेलुका जहिलेसुकै पनि प्रयोग गर्न सकिन्छ। 상황적인 상황에서는 주로 악수를 하며 인사합니다. ओफिसियल अवस्थामा चाहिँ प्राय हात मिलाएर अभिवादन गरिन्छ। 다만 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람에게 인사할 때는 왼손으로 오른팔이나 왼손을 받치고 악수를 하는 것이 예의입니다. तर आफूभन्दा उमेर एकदमै धेरै भएको वा पदमा माथि भएको मान्छेलाई अभिवादन गर्ने बेलामा बायाँ हातले दायाँ हात होल्ड गरेर हात मिलाउने कुरा चाहिँ शिष्टाचार हो।